Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले होम अरिथमेटिक पढिरहेको छौँ र होम अरिथमेटिकमा चाहिँ मैले तपाईँहरूलाई अहिले टेलिफोनको बिलिङ सम्बन्धी एक्सर्साइज गराउँदैछु। हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ यसको क्वेसन नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 र 13 को एसम्म सल्भ गऱ्यौँ है। 13 को ए यो प्रब्लम सल्भ गरेको थियौँ र 13 को बीदेखि आज हामी कन्टिन्यू गर्छौँ। 13 को बीमा पनि क्वेसन ठ्याक्कै यही नै छ। मैले तपाईँहरूलाई 13 को ए गराउने बेलामा चाहिँ अलिकति लेन्दी मेथडबाट गराएको थिएँ। अब हामी अलिकति छोटो मेथडबाट सल्भ गर्छौँ है। हामीले त्यतिखेर नै छोटो मेथडबाट सल्भ गर्छौँ भनेको थियौँ। केही टेक्निकल प्रब्लम भएकोले हामीले त्यो भिडियोलाई चाहिँ त्यहीँनिर रोक्नुपर्ने भयो। अब हामी बीदेखि फेरि कन्टिन्यू गर्छौँ है। ल, बी नम्बर हेरौँ त। The minimum charge for the first 175 telephone calls is rupees 200 भनेको छ, and the charge for each additional calls is Re 1. If the grand total charge of the telephone bill in a month is rupees 80, grand total charge of a telephone bill in a month is rupees 3795. How many calls in that month were made? यो क्वेसन माथिकोसँग अलिकति सिमिलर भएन। माथिको क्वेसनमा चाहिँ हामीलाई टोटल सर्भिस चार्ज र भ्याटको पनि पर्सेन्टेजहरू दिएको थियो होइन। यहाँनिर चाहिँ त्यो कुरा मेन्सन गरेको छैन भने पछाडि हामीले मेन्सन नगरेको हुनाले त्यसलाई छोडिदिउँ नै है। यहाँनिर मेन्सन गरेको छैन तर ग्रान्ड टोटल भनिरहेको छ। यो क्वेसन अलिकति अनक्लियर नै छ। ग्रान्ड टोटल भनिसके पछाडि हामीलाई टोटल सर्भिस चार्ज र भ्याट चाहिँ दिनुपर्ने हो खासमा। अनि यहाँनिर दिएको छैन भने पछाडि त त्यो दुइटै नदिइसके पछाडि त्यो त सब टोटल मात्रै सोधेको, सब टोटलबाट सल्भ गर्ने भयो। यो दिएको चार्ज भनेको त सब टोटल जस्तो भयो। ठिक छ, एकचोटि हामीले यसलाई क्वेसनले भनेकै तरिकाले क्वेसनकै एन्सर सल्भ गरौँ। योभन्दा नेक्स्ट अर्को क्वेसन चाहिँ म तपाईँहरूलाई आफैले बनाएर दिन्छु, त्यसमा चाहिँ अनि यो माथिको क्वेसनलाई छोटोमा कसरी गर्ने हेर्छौँ है त। ल, अहिलेको लागि ठिकै छ, क्वेसनले भनेको कुरा दिउँ। ग्रान्ड टोटल भनेको छ, अलिकति अनक्लियर चाहिँ छ है क्वेसन, किन भन्दाखेरि हामीलाई ग्रान्ड टोटल भनिसके पछाडि सर्भिसको 10% र अर्को भ्याट पनि 13% दिनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। ल, यसलाई सल्भ गरौँ है। सोलुसनमा चाहिँ हामीले के गर्नु पर्यो त, सुरुमा यो भनेको सब टोटल दिएको है, सब टोटल हुन त हामीले ग्रान्ड टोटल नै भन्छौँ, यहाँनिर नाम त ग्रान्ड टोटलकै दिन्छौँ, क्वेसनले जे भनेको छ त्यही नै भन्नु पर्यो। र अब क्वेसनले भनेको अनुसार चाहिँ हाम्रो टोटल चार्ज चाहिँ कसरी आउने हो त? टोटल चार्ज भनेको एउटा चाहिँ मिनिमम चार्जबाट आउने हो अनि अर्को चाहिँ एडिसनल चार्जबाट आउने हो। हामीलाई चाहिएको के हो? कलहरू हो है, कति कल भयो भन्ने कुरा हो। अब ग्रान्ड टोटल भनेको चाहिँ minimum charge plus additional charge. यसमा हामीले के गर्छौँ भन्दाखेरि पहिला सुरुमा चाहिँ अब हामीलाई मिनिममको पार्ट त थाहा भइहाल्यो। मिनिमम भनेको हामीले 200 रुपियाँ राखिसके पछाडि 175 टेलिफोन कल्स त योबाट बनाएको भइ नै हाल्यो। अब हामीलाई नेक्स्ट चाहिएको भनेको यहाँनिर मैले फ्लो बनाएको थिएँ होला, यो भयो है। हामीले अहिले चाहिँ हेर्ने भनेको यतिलाई हो, यो मिनिमम चार्ज, एडिसनल चार्ज, यो दुइटालाई जोड्दाखेरि आउने सब टोटल यतिसम्मको मात्र कुरा छ, तलको कुरा छैन है। अब यसमा सब टोटल हुन्छ, सब टोटल यो दुइटाबाट आउने हो हैन। अब यसमा चाहिँ हामीलाई के पत्ता लगाउनु पर्ने, मिनिमम चार्जको यसको चाहिँ हामीलाई थाहा छँदैछ। अब चाहियो एक्स्ट्रा कल कति भयो भन्ने कुरा। त्यो एक्स्ट्रा कल थाहा हुने बित्तिकै दुइटालाई जोड्यो भने हाम्रो टोटल कल आउँछ। हामीले यहाँनिर योबाट एक्स्ट्रा कलको चाहिँ निकाल्छौँ है। र मिनिमम चार्ज भनेको चाहिँ के भयो त, 200 रुपिज भयो, प्लस एडिसनल चार्ज हामीले कसरी निकाल्न सक्छौँ?
यो फर्मुलाबाट निकाल्न सकिन्छ। 200लाई यता लगियो भने के हुन्छ त? एडिसनल कल्सको चाहिँ हामीले भ्याल्यु निकाल्न सकिन्छ। रेट भनेको कति भनेको छ क्वेसनले? रि वान भनेको होला यहाँनिर। भने पछाडि हामीले यहाँनिर 1 रुपैयाँ नै राख्ने भयौँ। 1 equals to rupees 3795 minus rupees 200 equals to rupees 3595। अब मैले यहाँनिर सबै युनिट्स लेखिरहेको छु। यहाँनिर रि वान युनिट्सले अलिकति ल्याङल्याङ गर्न सक्छ, यसलाई हामीले तल डिभाइड गर्न पठाइदिनै हालौँ। यो भनेको के भयो? 3595। अब बल्ल कल्स त युनिट बिनाको हुन्छ, नम्बर त युनिट बिनाको नै हुन्छ हो, त्यही भएर हामीले यहाँनिर युनिटलेस बनायौँ यसलाई। यस पछाडि अब हामीलाई चाहिएको टोटल कल्स हो। टोटल कल्स भनेको के हुन्छ त? Additional calls times sorry plus minimum calls. Additional भनेको हाम्रो 359, sorry 3595, 3595 नै भइहाल्यो। यसमा हामीले के जोड्नु पर्ने छ त? अब हाम्रो मिनिमम भनेको 100, 200 रुपियाँ राखेको थियौँ, जसको चाहिँ हामीले 175 कल्सहरू गर्न पाउने थियौँ। भने पछाडि यो जोड्नु पर्यो है, 175 राख्छौँ। यसको टोटल भ्याल्यु भनेको 3770 कल्स चाहिँ हाम्रो एन्सर आयो। यसरी सल्भ गर्छौँ। अब यही क्वेसनलाई म चाहिँ तपाईँहरूलाई त्यो माथिको क्वेसनलाई सर्टकटमा देखाउँछु भनेको थिएँ। त्यो भनेको कुरा पुरा गर्नको लागि मैले एउटा नयाँ क्वेसन चाहिँ तपाईँहरूलाई दिन्छु है, आफैले बनाएर दिन्छु। यो चाहिँ यही क्वेसनमा केही कुराहरू थप्छु है म। यो हटाउँ, यो हटाउँ, यो हटाउँ, यो हटाउँ, यसलाई पनि हटाउँ, यसलाई पनि हटाउँ। इन अ बिल एन्ड यो how many calls कहाँदेखि मिलाऊँ भन्दा the grand total charge telephone charge, यसलाई यता ल्याएँ मैले, इन्क्लुडिङ यहाँनिर मैले थपेको पोइन्ट हेर्नु है, including 10% total service charge and 13% VAT of a telephone bill in a month is rupees 3795। Were made. ल, यो हाम्रो क्वेसन भयो। अब चाहिँ हामीले त्यो माथिको क्वेसनलाई गर्न सकिन्छ एकदम सर्टकटमा। हेर्नुहोस् है, हामीलाई यहाँनिर यही वर्कफ्लोले काम गर्छ। यही वर्कफ्लो चाहिँ म तपाईँहरूलाई देखाउँछु। हामीले यहाँनिर केही होइन, अहिलेको यहाँनिर मैले तपाईँहरूलाई अगाडिपट्टि गराउने बेलामा चाहिँ के गराएको थिएँ त? यही क्वेसनलाई पहिला सुरुमा यसलाई चाहिँ म माथि लग्छु। यो आयो है। अघि मैले तपाईँहरूलाई यहाँनिर चाहिँ एक्स्ट्रा कल एउटा केही एक्स सपोज गराएर के गरेको थिएँ त? माथिबाट इक्वेसन क्रिएट गर्दै गर्दै तल ल्याएर तल तल ल्याउँदै ल्याउँदै तपाईँहरूको ग्रान्ड टोटलको भ्यालु निकालेको थिएँ। अब चाहिँ मैले के गर्छु भन्दा डाइरेक्ट ग्रान्ड टोटलबाट हानेर डाइरेक्ट ग्रान्ड टोटलबाट हामीले माथिको इक्वेसन क्रिएट भएको जुन हुन्छ त्यो फ्लोलाई निकाल्दै निकाल्दै ठ्याक्क एडिसनल कल निकाल्छौँ। एडिसनल कल आइसके पछाडि त्यसलाई हामीले मिनिमम कलसँग जोड्यौँ भने चाहिँ टोटल कल आउँछ। ल हेर्नुहोस् है, ग्रान्ड टोटल हामीले डाइरेक्ट ग्रान्ड टोटलको कुरा गर्छौँ। एकोर्डिङ टु क्वेसनले भनेअनुसार ग्रान्ड कल भनेको ग्रान्ड टोटल है। ग्रान्ड टोटल भनेको यो छ 3795। Grand total equals to 3795 हुन्छ। अब हामीले के भन्छौँ, ग्रान्ड टोटल कसरी आएको हुन्छ? ग्रान्ड टोटल भनेको 13% अफ टोटलमा हामीले टोटललाई जोड्यौँ भने 13% जुन भ्याट लाग्ने हो, भ्याट चाहिँ हामीले टोटलमा जोड्छौँ, टोटलकै 13% भनेपछि यो भनेको 113% अफ टोटल होला। यो टोटललाई मैले टोटल नलेखेर अफ पनि नलेखेर टाइम्स लेख्छु। अब टोटल भनेको फेरि के हो? टोटल भनेको फेरि सब टोटलमा 10% हामीले सर्भिस चार्ज जोडेको हो भनेपछि 10% जोड्नु भन्ने बित्तिकै 110% अफ सब टोटल होला। सब टोटललाई पनि मैले सब टोटल नलेखिकन सब टोटल भनेको के हो त्यही कुरा लेख्छु। सब टोटल भनेको चाहिँ के हो त खासमा? Minimum charge plus additional charge हो। अब एडिसनल चार्जलाई पनि मैले एडिसनल चार्ज लेख्दिनँ, यसलाई एडिसनल चार्ज भनेको जे हो त्यही डाइरेक्ट लेखिदिन्छु। एडिसनल चार्ज भनेको चाहिँ खासमा के हो त? एडिसनल कल्स टाइम्स रेट हो। यो एडिसनल कल भन्ने बुझ्नु होला है, एडिसनल है, एडिसनल कल्स टाइम्स रेट हो। अब is equals to 3795 हुन्छ। यो भनेको के हो त? 1.13 times 1.10 times minimum charge 200 रुपैयाँ क्वेसनले दिएको छ, plus additional call times rate भनेको 1 रुपैयाँ हो, इक्वल्स टु 3795 आयो। अब यो दुइटालाई मैले मल्टिप्लाई गरेर के गर्छु त? यहाँनिर तल डिभाइड गर्न लाग्छु। 200 प्लस एडिसनल कल टाइम्स 1 रुपैयाँ इक्वल्स टु के भयो त? 3795 divided by 3795, sorry, zero point, sorry, 1.13 times 1.10 equals to 1.2433 हुने भयो। यहाँबाट आएको भ्यालुमा मैले यो 200लाई अर्को साइडमा लग्दाखेरि के हुन्छ त? एडिसनल कल प्लस 1 रुपैयाँ, सरी, टाइम्स 1 रुपैयाँ, टाइम्स 1 रुपैयाँ इक्वल्स टु, यो मैले डिभाइड गरिहालेँ है, 3795 बाई एन्सर भनेको हुने रहेछ 3053.09 यो हुने भयो। माइनस 200 गर्छौँ, 200 अर यो भनेको के भयो त? एडिसनल कल, यो चिज रुपिजमा छ है अहिलेसम्म। कल इक्वल्स टु माइनस गर्नु पर्यो, घटाउँदाखेरि 200 घटाउँदा आयो 2853 रुपिज, 2853.09 मा चाहिँ हामीले अब के गर्नु पर्यो त? यो रिवानलाई मैले तल ल्याएँ, यो युनिट मिलाउनको लागि हो। यो र यो क्यान्सल भएपछि कति आयो त? 2853.09 चाहिँ हाम्रो एडिसनल कल भयो। अब हामीले टोटल कल निकाल्न के गर्छौँ? Call equals to additional call plus minimum call equals to 2853.09 plus कति भयो? प्लस 175 इक्वल्स टु कति भयो त? Plus 175 equals to 3028.09 is equivalent to 3029। यो गर्छौँ है हामीले। यो डेसिमलको पोइन्ट चाहिँ अब किनकि नम्बरमा हुन्छ नि त हाम्रो फोन कलहरू त, नम्बरलाई हामीले होल नम्बरमा डिफाइन लेख्नुपर्ने हुन्छ। होल नम्बर भन्दा नि अझै नेचुरल नम्बर चाहिँ हुन्छ, त्यसको लागि चाहिँ हामीले 3029 चाहिँ यहाँनिर बनाएको है। ल, यो प्रब्लम सल्भ भयो। यसरी हामीले यति छोटोमा पनि गर्न सक्छौँ र यसलाई मजाले बुझेर गर्दाखेरि चाहिँ यति लामो हुन्छ। यही कुरालाई तपाईँहरूले पर्सेन्टसँग मजाले खेल्न सक्नुहुन्छ भने यसरी पनि गर्न सक्नुहुन्छ। दुईवटा तरिकाहरू भयो। यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 14। ल, 14को क्वेसन चाहिँ म कपी गर्छु पहिला सुरुमा। 14 नम्बरमा के भनेको छ भन्दाखेरि 14को एमा है, the prepaid, यहाँनिर यो टाइमको कुराहरू छ, कस्तो टाइममा कुरा गर्ने भन्ने। Namaste mobile charges are as follows. Rate on peak hour, मैले यो पिक आवरहरू यिनीहरू भनेको के हो भनेर चाहिँ तपाईँहरूलाई डिस्क्रिप्सनको त्यो फर्स्ट इन्ट्रोडक्सनको भिडियोमा नै भनेको छु, त्यो भिडियो चेक गर्नु होला। त्यो चाहिँ हाम्रो प्लेलिस्टमा छ है, is rupees 1.50 per minute। यो चाहिँ मोबाइल सर्भिसको लागि चाहिँ यो हुन्छ। रेट अन अफ our 22देखि to 6:06 AM हो यो भनेको is rupees 0.55 per minute भने if Shiva made call to Krishna from 9:50 to 10:20, how much does he have to pay with 10% telecom service charge TSC and 13% VAT भनेर भनेको छ। केही पनि गाह्रो कुरा छैन यसमा। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला सुरुमा त हामीले टाइमहरूलाई डिफाइन गर्नुपर्ने हुन्छ। यहाँनिर के भनेको छ, यो 20 to 22 भनेको चाहिँ एउटा ठ्याक्क एउटा बिचको टाइम रहेछ। हेर्नुहोस् है, यो 20 to 22 भनेको चाहिँ ठ्याक्क 10, रातिको 10 बजे हो है खासमा, 22:00। योभन्दा अगाडि कति 6 बजीसम्म, यो 6 बजीसम्म। र यहाँनिर क्वेसनले भनेअनुसार चाहिँ यो रेटको कुरा छोडौँ, पहिला सुरुमा टाइम कति युज गर्यो भन्ने हेरौँ, त्यस पछाडि रेटतिर आउँला। 21:50देखि, 21:50देखि है, यो 21को है, 21:50, 51, 52, 53, 54, 55, 56। ल मिलेन, अब यसलाई गोलो नै लगाइदिउँ। ल हेर्नुहोस् है, पहिला सुरुमा 21:50देखि 21:50:00देखि 51 1 मिनट, 52, 53, 54, 55, 56, 57, 58, 59, अनि त्यस पछाडि 00, ठ्याक्कै 10 बज्यो। 10 बजेदेखि 10 बजेर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। अब यहाँ हामी टाइम हेर्छौँ। पहिलाको इन्टरभल भनेको के छ, यो वाला इन्टरभलको लागि के हुने रहेछ त, यहाँनिर 1 मिनट, यो भनेको बिचमा 50देखि 51सम्म 1 minute, 2 minute, 3 minute, 4 minute, 5 minute, 6 minute, 7 minute, 8 minute, 9 minute, यतिसम्मै 9 minute, 10 minute, ठ्याक्कै यहाँनिर 10 मिनट चाहिँ युज भएको रहेछ। For 6:00 to 22:00 talk time भनेको कति भयो? टक टाइम भनेको 10 मिनट्स भयो। त्यसो भए यसको लागि चार्ज कति लाग्यो त? चार्ज इक्वल्स टु प्रति मिनट कति भनेको छ? प्रति मिनट 1.50, रुपिज 1.50 टाइम्स 10 नै लाग्ने भयो। यो भनेको कति आयो? रुपिज 15 रुपैयाँ, रुपिज 15 10 मिनटको लागि लाग्यो। त्यस पछाडि अब अर्को टाइम भनेको के छ त? फर 22:00 to 06:00, यो टाइमको लागि टक टाइम कति छ? कति टाइम चाहिँ यहाँनिर टक कुरा गरिएको छ त? त्यो चाहिँ मैले यसले डिनोट गरेँ। 1 minute, 2 minute, 3 minute, 4 minute, 5 minute, 6 minute, 7 minute, 8 minute, 9 minute, 10 minute, 11 minute, यहाँदेखि त्यहाँसम्म 11 मिनट, 12 मिनट, 13, 14, 15, 16, 17, 18, 19, 20 मिनट चाहिँ यहाँनिर युज भएको रहेछ। भने पछाडि 20 मिनट्स। अब यो भइसके पछाडि हाम्रो चार्ज कति लाग्ने भयो त? Charge equals to rupees 0.55, यहाँनिर क्वेसनले मेन्सन गरेको छ त्यो कुरा, प्रति मिनट 0.55 टाइम्स कति मिनट्स? 20 मिनट्स। भनेपछि कति लाग्यो त? यो भनेको 0.55 टाइम्स 20 भनेको कति हुन्छ त? 0.55 टाइम्स 20 भनेको 11 हुन्छ है। भनेपछि रुपिज 11 चाहिँ त्यहाँनिर लाग्यो। अब टोटल चार्ज भनेको के हुने भयो त? टोटल चार्ज भनेको रुपिज 15 प्लस रुपिज 11 भयो।
यो भनेको टोटल होइन, सब टोटल हो है, सब टोटल, किनकि हामीलाई पछि यहाँनिर टिएससी र भ्याट त जोड्नु नै छ। यो भनेको कति आयो? रुपिज 15, 15 प्लस 11 इक्वल्स टु 26, 26। अब टोटल चार्ज कति हुन्छ? टोटल चार्ज भनेको चाहिँ यहाँनिर हामीले 10% जोड्छौँ। 10 percentage of rupees 26 plus rupees 26 equals to कति भयो? यो भनेको 26 प्लस 2.6 चाहिँ हुन्छ। यो भनेको कति आउँछ? Plus 2.6 equals to 28.6। Now grand total भनेको के हुने भयो त? ग्रान्ड टोटल इक्वल्स टु 13% of total भनेको 28.6 plus 28.6 equals to कति आयो त? Times 0.13 equals to 3.718 plus 28.6 equals to कति हुन्छ त? Plus 28.6 equals to आउँछ 32.318, .318 चाहिँ हाम्रो एन्सर आयो। ग्रान्ड टोटल यति भयो। यसरी चाहिँ हामीले सल्भ गर्छौँ। ल, आज हामी यति नै गर्छौँ। अब यो सँगसँगै हाम्रो यो टेलिफोनसँग रिलेटेड प्रब्लमहरू सल्भ भयो, सकियो यो प्रब्लमहरू। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी ट्याक्सीसँग रिलेटेड, ट्याक्सीको मिटरसँग रिलेटेड प्रब्लमहरू सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। र जाँदा जाँदै यदि तपाईँहरूलाई यहाँनिर चाहिँ कतिको बुझ्नुभएको छ, केही प्रब्लमहरू आइरहेको छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गरेर भन्न सक्नुहुन्छ। 595895मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ। साथसाथै तल हामीले सोसियल मिडियाको लिङ्कहरू पनि दिएको छौँ। त्यो लिङ्कबाट हामीलाई कन्ट्याक्ट गरेर आफ्नो प्रब्लम क्वेरिजहरू चाहिँ हामीलाई भन्न सक्नुहुन्छ र तल कमेन्ट बक्समा चाहिँ हामीलाई फिडब्याक दिँदै गर्नु होला है त। Thank you.